अब नेपाली जनताले चाहे भने दुर्गा प्रसाईलाई पनि ल्याएर नेतृत्व गराउन दिन सक्छन् त, मन्त्री बनाउन सक्छन्
अहिले म चाहिँ दुर्गाजीलाई के सल्लाह दिन्छु भने सबभन्दा पहिला जितेर आउनुपर्छ। तिनीहरू त स्याल हो, स्याल भएर त लखटेर पठाइयो नि। हाम्रा छोराहरू हो बाघ, नेपाली जनता हो बाघ। ती स्यालहरूलाई त लखटी लखटी अहिले हेर्नुहोस् त सैनिकको शरणमा गएर मलाई बचाउनुहोस् भन्ने जाने स्थिति ल्याएको छ। त हाम्रा छोराहरू बाघ हो, उहाँहरू त स्याल हो।
त? फेरि सुध्रिनलाई मौका दिने
मौका त हामीले अस्ति नै दिएको हो नि, कतिचोटि सुध्रिनलाई उहाँलाई खबरदारी, मैले त अझ औँला उठाएर बारम्बार बारम्बार मिडियामा खबरदारी गरेको, सच्चिनुहोस् है बुढो भइसक्नुभयो, किनभने बुढो हड्डीले दुःख पाउला है भनेर उहाँलाई कति गर्दा पनि उहाँहरू सच्चिनु भएन। अब विकल्प के त? हामी नेपाली जनतालाई रगत पसिना चुसेको पैसाहरू त यसरी जलेर गयो, यति जलेको त यो त थोरै रकम मात्रै हो। यसको छानबिन गर्नुपर्छ, उहाँहरूको भएभरको सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ। जो मान्छे भ्रष्ट छैन, लुटेरा छैन, देशद्रोही छैन, त्यस्ताले देश चलाउनुपर्छ। अब अवश्य गर्न सक्छन्।
जेनजी सक्छन् त?
हाम्रा छोराहरू त्यतिसम्म सक्षम भइसकेका छन्, हामीले त्यतिसम्म सक्षम बनाइसकेका छन्, हाम्रा छोराहरूले देशको नेतृत्व गर्न सक्छन्, यसमा दुई मतै छैन। किनभने धेरै बुझकी भइसके यो थोत्रे नेता, भ्रष्ट नेता, यी बलात्कारी नेताहरूबाट यिनीहरूले पाठ सिके कि अब हामी राम्रो काम गरेर देशलाई उन्नतितिर लानुपर्छ, अब हामी विदेशीको गुलाम बन्ने होइन, अब हामी देशको लागि गर्नुपर्छ भनेर सबजना लागि पर्यो। हाम्रो पाला नि यिनीहरू नै, हाम्रो छोराछोरीको पाला नि यो, योभन्दा पनि हाम्रो देश जहिले पनि नराम्रोतिर गएको भएर एउटा परिवर्तन खोजेको हो जेनजी बच्चाहरूले। त्यही पनि कसैको घर जलाउनु भनेर हिँडेका होइनन्, यो त घुसपेट भएर आफ्नै कार्यकर्ताहरू लागेर जलाएका हुन्।
प्रधानमन्त्री भएर सरकारमा लिड गर्न गएकै दिन म आफू भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि गर्न दिन्न भन्ने एउटा नारा लगाएँ र त्यो अहिलेसम्म कायम छ। म आफू पनि भ्रष्टाचार मैले गरिनँ, आफूले पनि गरिनँ, अरूलाई पनि सकेसम्म गर्न दिइनँ।
अहिले सामाजिक सञ्जालमा निकै नै तातिएको विषय महेश बस्नेत फेरि जुर्मुराइरहेका छन् नि, त्यो दृश्य हेर्नुभएको छ विनोद दिदी?
एकदम नै हेरेको छु। त्यो भने कस्तो भने उनीहरूलाई आक्रोश हो, आफ्नो घर जलेसी नि त्यो छटपटाहट हो उहाँहरूले निकाल्नु भएको जस्तो चाहिँ मैले देखेँ। र गगनजी पनि अब युवा नेता भनेर गनिरहेको, एउटा युवा नेतामा हुनुपर्ने गुण हुँदाहुँदै पनि उहाँले बुढा पाकाको सङ्गतले गर्दा उहाँको पनि सोच त्यस्तोतिर गएछ, त्यो चाहिँ गलत हो।
जेनजीहरूलाई महेश बस्नेत त यिनीहरू त आतङ्ककारी हो, यिनीहरू फेरि आउन पाउँदैनन्, यिनीहरू फेरि आयो भने म त धोस्नु कुट्छु भनेर आएछन् नि, यो विषयमा के छ तपाईँको?
कस्तो भने मैले अघि नै भने रिसको आवेग हो, आफ्नो घर जस्तो पनि आफूले बसिरहेको घर जल्दा त्यो आक्रोश त निस्किन्छ, तर त्यो भन्नु गलत हो। जेनजीले एउटा परिवर्तन चाहेको, किनभने यी बुढा पाकाले जहिले पनि हालिमोली गरेर हामीले हाम्रो बाउको पालामा नि यिनीहरू नै, हाम्रो पाला नि यिनीहरू नै, हाम्रो छोराछोरीको पाला नि यो, योभन्दा पनि हाम्रो देश जहिले पनि नराम्रोतिर गएको भएर एउटा परिवर्तन खोजेको हो जेनजी बच्चाहरूले। त्यही पनि कसैको घर जलाउनु भनेर हिँडेका होइनन्, यो त घुसपेट भएर आफ्नै कार्यकर्ताहरू लागेर जलाएका हुन्।
भनेपछि जेनजीहरूले घर जलाएको होइनन्, उनकै कार्यकर्ताले आफ्नो घर आफै जलाए।
एकदम नै गलत। कार्यकर्ताका झोले झाम्टेहरूलाई त रिस हुन्छ नि त, सधैँ यो चाहिँ पदमा बसिरहने, हामी सधैँ यिनीहरू नमरेसम्म हाम्रो पालो आउँदैन भन्ने उहाँहरूलाई त आक्रोश त जलाइन्छ नि। म कुनै पनि पदमा बसेँ भने मलाई हाकिम हुन त रहर हुन्छ नि त। त्यस्तै हो, यही नेताहरूले ओगटिरह भएर अनि हाम्रो पालो कहिले नआउने हो भनेर यो उहाँहरूकै चालबाज हो, अरू केही पनि।
ठ्याक्कै ठ्याक्कै भनिदिनुहोस् न कसको षड्यन्त्र हो यो, ठ्याक्कै भन्नुभयो।
षड्यन्त्र त हेर्नुहोस् यही तिनवटा पार्टी नै मिलेर गरेका हुन् नि, अरूतिर जानै पर्दैन। हाम्रा छोराछोरीहरूले त परिवर्तन मात्रै चाहेका हुन्, किनभने यी भ्रष्टहरूलाई साइड लगाएर अब हामीले परिवर्तन ल्याउनुपर्छ, युवाले चलाउनुपर्छ देश भनेर मात्रै गर्नु खोजेको। यो सबै घुसपेट भएर आफ्नो कालो करकुत, लुकाएको कालो करकुतहरू ढाकछोप गर्नको लागि यो विध्वंस गरियो।
जस्तो तपाईँलाई त रविको भाउजू भनेर पनि चिनिन्थ्यो, हिजोको दिनमा 9 सेप्टेम्बरको दिनमा जब जेल फुटाएर भागे भन्ने छ नि, उहाँले देखाएको कागजपत्रहरू सबै नक्कली भन्ने छ नि, यो विषयमा
हजुर हजुर, त्यो त भन्नलाई त हेर्नु सामाजिक सञ्जालको अहिले यति दुरुपयोग गर्दै नि मान्छेले सामाजिक सञ्जालबाट नै अर्काको क्यारेक्टरको यति हत्या गरिदिए, सामाजिक सञ्जाल युज गरेर रविलाई सुरक्षाको कारण देखाएर नक्खु जेलले श्रीमतीको रोबरमा छुट्याएको हो, किनभने त्यहाँ जे पनि हुनसक्छ। आन्दोलनमा मान्छे आक्रोशित भइरहेछन्, त्यहाँ रविलाई मार्ने षड्यन्त्र चलेको थियो, त्यो षड्यन्त्रलाई बचाएर रवि बचाउने अभियानमा लागेर हाम्रै सबै छोराछोरी गएर लिएर आएका होइनन् र रविले त हात हल्लाउँदै यसरी आएको होइन र लुकेर भागेर स्वास्नीको पुच्छर लाएर आएको हो र।
यो सबै गलत अफवाह फैलाइदिएर नेपाली जनतालाई भ्रामक बनाइदिएर रविको बदनाम गरे। किनभनेदेखि अब रवि आउँछ हाम्रो, तपाईँले अहिले सामाजिक सञ्जालमा हेर्नु न, रविलाई फसाउन भनेर 3 करोडको खेल खेलिएको भनेर एउटा भिडियो इन्टरभ्यू एकदम सामाजिक सञ्जालभरि छरपष्ट भएको छ। भनेपछि रविलाई फसाउन कतिसम्म खेल खेलेको रहेछ त? आखिरमा पैसा रहेछ नेताको घरमा, अनि रविले पैसा ठग्यो भनेर रविलाई लगेर जेल हालेर, किनभने आफू जेल जानुपर्छ। अब त विकल्पै छैन बाहरू, तपाईँहरूको जेल जानमा अब तपाईँहरूको पालो आइसक्यो। त्यही भएर तपाईँहरू नि यो ऊतिर दोबाटोतिर लाग्नु भएको छ नि, अब तपाईँहरू पक्कै पनि पक्रिनुहुन्छ।
भनेपछि तपाईँले केपी ओली जस्तो शीर्षस्थ नेता, पार्टीका प्रमुखहरूलाई के चेतावनी दिन खोज्नु भएको अब तपाईँ जेल जान्छन् भनेर?
चेतावनी त दिनै पर्यो, उहाँहरू अब पनि सुध्रिनु भएन भने पक्कै पनि जेल जानुहुन्छ।
अब फेरि मौका दिने, अब फेरि सुध्रिनेलाई मौका दिने?
मौका त हामीले अस्ति नै दिएको हो नि, कतिचोटि सुध्रिनलाई उहाँलाई खबरदारी, मैले त अझ औँला उठाएर बारम्बार बारम्बार मिडियामा खबरदारी गरेको, सच्चिनुहोस् है बुढो भइसक्नुभयो, किनभने बुढो हड्डीले दुःख पाउला है भनेर उहाँलाई कति गर्दा पनि उहाँहरू सच्चिनु भएन। अब विकल्प के त? हामी नेपाली जनतालाई रगत पसिना चुसेको पैसाहरू त यसरी जलेर गयो, यति जलेको त यो त थोरै रकम मात्रै हो, यसको छानबिन गर्नुपर्छ, उहाँहरूको भएभरको सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ। उहाँहरू कुन हैसियतमा आउनु भएको थियो त्यो हैसियत र उहाँहरूले पाएको तलब सुविधाहरू त्यो कटाएर उहाँहरूको सम्पत्ति सबै रोका गरिदिनुपर्छ, राष्ट्रियकरण गर्नुपर्छ।
जस्तो हिजोको दिनमा जुन जेनजीले नेपाली आम नेपाली जनताले उनीहरूको घर घरमा छिरेर उनलाई कुटेका थिए, दृश्य हामीले देखाइ पनि सकेका छौँ।
हजुर हजुर हजुर।
त्यो दृश्य हेर्दै गर्दा बिचरा किन यस्तो भएको होला, किन यसरी कुटेको होला जस्तो तपाईँलाई लागेन
कस्तो भने हेर्नुहोस् बुढा एकदम नै जेनजी पुस्ता चाहिँ यस्तो हुनुपर्छ है भनेर एकदम नै खुसी लाग्यो।
कि अब जेनजीले नेतृत्व गर्न सक्ने जेनजी सक्छन् त?
अवश्य गर्न सक्छन्, हाम्रा छोराहरू त्यतिसम्म सक्षम भइसकेका छन्, हामीले त्यतिसम्म सक्षम बनाइसकेका छन्, हाम्रा छोराहरूले देशको नेतृत्व गर्न सक्छन्, यसमा दुई मतै छैन। किनभने धेरै बुझकी भइसके यो थोत्रे नेता, भ्रष्ट नेता, यी बलात्कारी नेताहरूबाट यिनीहरूले पाठ सिके कि अब हामी राम्रो काम गरेर देशलाई उन्नतितिर लानुपर्छ, अब हामी विदेशीको गुलाम बन्ने होइन, अब हामी देशको लागि गर्नुपर्छ भनेर सबजना लागि परेका छन्।
कति नेपाली जनताहरूले त जेनजीमा अलिकति राजनैतिक चेतना छैन कि, उनीहरूले भोलिको दिनमा नेतृत्व गर्न नसक्ने हो कि भन्दै थियो नि, के छ यो विषयमा?
हजुर, त्यो नसक्ने भन्ने छ। हेर्नुहोस् बच्चाहरूको दिमाग नि, बच्चा भनेर हाम्रो 18 वर्षदेखि 28 वर्षका छोराछोरी यति ट्यालेन्टेड छन् नि, यति खुसी लाग्यो नि, आमा हाम्रा छोराछोरी त यति ट्यालेन्टेड छन् भनेर यति खुसी लागिरहेछ नि मलाई। यति परिवर्तन कसले लिएर आयो त? हरेकले आन्दोलन र सान्दोलन दुनियाँ टायर बाली के अरे गाडी जलाउने शुद्ध गरे, तर हाम्रा छोराहरूले परिवर्तन गर्न चाह्यो भने त हुँदो रहेछ नि त। आखिरमा परिवर्तन गर्यो, यसको लागि त खुसी मान्नै पर्यो। तर बिचरा हेर्नुहोस् त 72-73 जना शहीद भइरहेछन् हाम्रा छोराहरू। हाम्रा 72-73 जनाको आमा बाउको काखरी दिएको छ दसैँको मुखमा, छोरालाई 10 महिना पेटमा राखेर हुर्काउन बढाउन त्यत्रो ठुलो बनाएर आखिरमा आएर हेर्नुहोस् त छोराहरू चटक्क छोडेर जाँदा त्यो पीडा त छ, पीडाको बावजुद पनि खुसी पनि छ, परिवर्तन भयो। आमा बुवाहरूलाई म त एकदम धैर्य धारण गर्नुहोस्, तपाईँहरूको छोरा छोरीको कारणले आज नेपालले परिवर्तन भएको छ, नेपाल समुन्नतितिर पक्कै पनि लानुपर्छ। यो चाहिँ छोराहरूलाई अब जिम्मा, यो जेनजी पुस्तालाई जिम्मा लाउनुपर्छ।
बिनुजी, कतिले त भन्छन् नि जेनजीहरू बिरालो समात्न गएको बाघ हातमा पऱ्यो भन्छन् नि।
हजुर, एकदम नै गलत, उहाँहरूले गर्न खोजेकै परिवर्तन गर्न खोजे हो। बाघहरू, तिनीहरू बाघ, तिनीहरू त स्याल हो, स्याल भएर त लखटेर पठाइयो नि। हाम्रा छोराहरू हो बाघ, नेपाली जनता हो बाघ। ती स्यालहरूलाई त लखटी लखटी अहिले हेर्नुहोस् त सैनिकको शरणमा गएर मलाई बचाउनुहोस् भन्ने जाने स्थिति ल्याएको छ। हाम्रा छोराहरू बाघ हो, उहाँहरू त स्याल हो।
हिजोको दिनमा नेतृत्व गरिरहेको सुदन गुरुङलाई फेरि पनि महेश बस्नेतले थर्काएको छन् नि, के हो त्यो पानी बाँड्न आउने मान्छे आज नेतृत्व गर्छ भनेर मजाले थर्काएछन्, यो विषयमा के भन्न चाहनुहुन्छ?
हजुर हजुर। अब सेवा भने पानी बाँडेर गर्ने नि सेवा नै हो, खान नपाउनेलाई घाँस बाँस कबास दिनु पनि त्यो सेवा नै हो। त्यति गर्ने आफूले हिम्मत राख्न सक्नुपर्छ, आफ्नो त्यति गर्ने हिम्मत छैन अनि अर्कालाई दोष। जस्तो भए पनि राम्रो काम गर्नलाई कसैको केही गर्नु पर्दैन। देश लुट्न चाहिँ राम्रो काम हो नि, अनि सेवा पानी बाँड्नु चाहिँ नराम्रो काम हो र जस्तो भए नि काम कामै हो, सानो ठुलो हुँदैन। अर्का देशमा गएर टोयलेट सफा गरेर भाँडा माझ्न चाहिँ त्यो चाहिँ ठुलो काम, विदेशमा गएर आफ्नो घर आफ्नो नेपालमा बसेर पानी दिएर सहयोग गर्नु चाहिँ त्यो नराम्रो काम हो र।
हिजो जसले पानी बाँड्दै थियो आज त्यसले नेतृत्व गर्ने भनिरहेछन् नि, तर शीर्षस्थ नेताहरूले के भनिरहेछन् भने हामी यिनीहरूलाई नेतृत्व गर्न दिन्नौँ। फेरि पनि घर जलिसकेको छ, संरचना ढलिसकेको छ, सङ्गठन कमजोर हुँदै गइरहेको छ, तर फेरि पनि के भन्दैछन्, हामी अब जेन्जीलाई आउन दिन्नौँ, यिनीहरू त आतङ्ककारी हुन्, यिनीहरूलाई त हामी फेरि आउनै दिन्नौँ भन्दैछन् नि।
अब उहाँहरूले आऊ बाबु आऊ तिमीहरू सत्ता चलो भनेर लिएर आउनु भयो नि होइन, उहाँहरूले गर्न दिँदैन भनेर उहाँले लखेट्न सक्ने हिम्मत पनि छैन। किनभने अहिलेको बच्चाहरूको रगत नि तातो हुन्छ भन्ने कुरा उहाँहरूले बुझ्नै भएको छैन। उहाँहरू सेलाइसकेको दिमाग, सेलाइसकेको जिन्दगी, सेलाइसकेको सबै चिज, अनि अर्कालाई आएर बच्चाहरूको आक्रोशितलाई उहाँहरूले खेलाँची गर्नुभएको छ। नेपालीका छोराछोरी, हाम्रा जेनजी छोराछोरी नि फेरि जागे भने नि कुन दुलोमा लुक्न जाने? अब त सैनिकले उहाँहरूलाई प्रोटेक्ट गरेर लग्यो भने पनि सैनिकलाई पनि अब त हामी औँलो उठाउँछौँ र सैनिकलाई पनि दबाब दिन्छौँ। अब हामी यस्तालाई प्रोटेक्ट गर्ने नै होइन, किनभने यिनीहरू त नेपाल लुट्न आएका रहेछन् भन्ने त देखियो नि त आखिर। किन त्यत्रा पैसा त जलेर गए, त्यत्रा सुनचाँदी त जलेर गए नि। हामी हेर्नुहोस्, एक छाक आज खाए भरे के खाउँ भन्ने स्थितिका छौँ नेपाली जनताहरू। खानलाई तडपिरहेछौँ, आज कमाए भरे खानलाई पुग्दैन। उहाँहरू पैसा जम्मा गरेर 2 करोडको रक्सी खाने, हेर्नुहोस् त छिची, हामी नेपालीलाई मारेर 2 करोडको रक्सी खानेलाई।
जस्तो केपी शर्मा ओलीको श्रीमती पनि बिचरा मेरो घर के भयो, यहाँ राखेको यो थियो, यहाँ कागजातहरू थियो, सबै जलेर गयो, खरानी भयो भन्दै हुनुहुन्छ नि।
उहाँलाई पनि म एक के कुरा भन्न चाहेँ भने, राधिकाजी साक्य प्रधानमन्त्रीजीको, भूतपूर्व प्रधानमन्त्रीजीको श्रीमती, तपाईँको घर जल्दा तपाईँलाई त्यति पीडा भयो, हाम्रा छोराछोरी 72 जनाको कोख रित्याउँदा तपाईँलाई पीडा भएन? तपाईँ नि एउटा महिला हो, महिला भएर अर्काको छोराछोरी खोज्दा तपाईँको श्रीमानलाई खबरदारी गर्न सक्नु भएन? महिला भने धरती हो, आमा हो, लोग्नीलाई श्रीमतीले ह्यान्डल गर्छन्। जसको पनि तिमीले गोली हान्नु हुँदैन है, छोराछोरी हाम्रा हुन्, यही हाम्रा छोराछोरीले भोट दिएर तिमी प्रधानमन्त्री बन्यो, रोक्नुपर्छ। पानीको फोरा हान, असुल ग्यास हान, बच्चालाई तितर बितर बनाऊ, तर गोली नहान भनेर त्यो आमाले बोल्न सकिन। आज आएर खरानीको टिको लाएर के को नाटक त्यो? त्यस्ता नाटक हामीलाई चाहिँदैन। हाम्रो छोराहरू दिन सक्नुहुन्छ उहाँले? 72 जनाको रगतको खोलो बगाएर आज आएर हामीलाई स्याम्पाती लिनलाई हाम्रो छोराछोरी मरेको उहाँहरूले क्या गर्नु छ? 10 महिना पेटमा राखेर जन्माएर हुर्काएर 28 वर्षसम्म बनाउन कति त्याग गर्नु पर्यो उहाँहरूले दिनुहुन्छ त्यो छोरा? हरेक 72 जनाको आमाको काखमा उहाँहरूले छोरा हालिदिन सक्नुहुन्छ। भौतिक संरचना त उहाँहरूले 10वटा बनाउन सक्नुहुन्छ, किनभने प्रधानमन्त्री बसिसकेको कयौँ पैसा छ उहाँहरूसँग। तर हाम्रो छोरा त्यति पैसाले आउँछ? हाम्रो आमाहरूको काख ऊ हुन्छ। र हेर्नुहोस् त, सयौँ बच्चाहरू अहिले हस्पिटलको बेडमा छटपटाइरहेछन्। त्यो बच्चाहरूको उपचारको लागि र स्वास्थ्य लाभको लागि काहीँ छैन, संवेदना काहीँ छैन। आफ्नो घर जलेको र भनेर रुनलाई आउनलाई अलिकति नाटक गर्न उहाँहरूलाई सरम पनि हुन त नेतालाई लाजै लाग्दैन भन्थे हो रहेछ।
जस्तो केपी ओलीले त भनिरहेको छन् नि त, पूर्व प्रधानमन्त्रीले हामीले गोली चलाउन आदेश दिएको होइन, यो त हाम्रो गल्ती नै होइन भनिरहेछन् त।
त्यो त आफूले स्वीकार्नु पर्यो। नेपाल सरकारले गोली नचलाएको भए कसरी उनलाई के अरे 72 जना ड्याङ ड्याङ लडे, यही दुईटा आँखाले देखेर आएको छ। 3 जना मेरा छोराहरू ड्याङ ड्याङ लडेपछि मात्रै हामी यतातिर लागेका छौँ भनेपछि त उहाँहरूले नहानेर कसले हान्यो त? बाहिरको मान्छे आएर आयो नि, उहाँहरूले त्यति शान्ति सुरक्षा कसले आएर हाम्रोमा हाम्रो नेपाल हस्तक्षेप गर्न लाग्छ भने उहाँहरूलाई थाहा छैन। ओदामा बसेको मान्छेलाई अहिले आएर नौटङ्की कुरा गर्न पाइन्छ र पन्छिनु नै उहाँहरूको गलत हो।
कतिले त के भन्छन् भने नि, बालेन शाह देशको विभिन्न स्कुलहरूमा गएर, विभिन्न ठाउँहरूमा गएर त्यहाँ भएको जेन्जीलाई उक्साएका हुन्, अब परिवर्तन ल्याउनुपर्छ भनेर त्यहाँ भएको जेन्जीहरूलाई उक्साएको हुन्, बलिदान जेन्जीले बलिदान दिन तयार भए बालेन शाहको लागि भन्छन् नि।
हजुर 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 हजुर
यो सबैको पछाडिको मास्टर माइन्ड नै बालेन शाह हो भन्छन् नि। यो विषयमा के छ?
एकदम नै गलत। बालेनजीले गरेको होइन, हाम्रो छोराहरू नै दिक्क भएर अति भएपछि यो एउटा बाटो पाटो रोजेको। पहिलासम्म हाम्रो छोराहरू यति आक्रोशित थिएन। जब उहाँहरूले धेरै चिज बन्द गरेर जानुभयो, हुँदाहुँदै सोसल मिडिया पनि हामी काम गरेर खाने हरेकले अनलाइन बिजनेस कति गरेर आउँछ, सोसल मिडिया कति गरेर आउँछ, त्यो बन्द गरेपछि जब बच्चाहरू आक्रोशित भएको हो, अरूबाट आक्रोशित बालेनले परिचालन गर्नुपर्छ र हाम्रो छोराहरूलाई यो एउटा बालेनले दोष लाउने मात्रै कुरा गरिएको। बालेनलाई दोष, बालेनले उचालेको भए बालेन त किन प्रधानमन्त्रीलाई अफर दिएर हाम्रा छोराहरूले बालेनजी आऊ प्रधानमन्त्री बन भने नि त, बालेनजीले कसरी इन्कार गर्नुभयो त? यो सबै अफवाह फैलाइदिएको हो।
भोलिको दिनमा बालेन शाह, दुर्गा प्रसाई जस्तो नेताहरूले या भनौँ व्यक्तिहरूले नेतृत्व गर्न सक्छन् त, देशको नेतृत्व गर्न सक्छन्?
नसक्ने के छ? भोलि म गएर नेतृत्व गर्न पनि सक्छु, मेरो देशको माया छ मलाई, म गर्न सक्दिनँ र?
म सक्षम भएँ भने मैले देश चलाउन सक्छु नि। देश चलाउनु जो मान्छे भ्रष्ट छैन, लुटेरा छैन, देशद्रोही छैन, त्यस्ताले देश चलाउनु पर्छ। अब होइन भने यही बाटो फेरि अँगालिन्छ। अब नि अब विकल्पै छैन। अब हाम्रा छोरा भर्खरका यङ जेनेरेसनले देश उ गर्नुपर्छ, चलाउनुपर्छ, परिवर्तन ल्याउनै पर्छ। अब
जस्तो केही समय अगाडि पनि दुर्गा प्रसाई होइन राजावादी आन्दोलनमा पनि थिए, राजावादी आन्दोलनको नेतृत्व पनि गरिरहेको थिए।
हजुर हजुर,
के अब नेपाली जनताले चाहे भने दुर्गा प्रसाईलाई पनि ल्याएर नेतृत्व गराउन दिन सक्छन् त, मन्त्री बनाउन सक्छ?
अहिले म चाहिँ दुर्गाजीलाई के सल्लाह दिन्छु भने सबभन्दा पहिला जितेर आउनुपर्छ। नेपाली जनताले लगेर कुर्सीमा राखेको कुनै औचित्य हुँदैन। जनताको मन मुटुमा बसेर जनमत गरेर भोट हालेर प्रधानमन्त्री बन्दाको सान अर्कै हुन्छ र काम गर्ने शैली पनि अर्कै हुन्छ। त्यसैले गर्दा निर्वाचित भएर आउनुहोस्। उहाँलाई लगेर थपक्क अहिले सुशीला कार्की हाम्रो म्याडमलाई लगेर राखे जस्तो राखेर कुनै औचित्य देख्दिनँ म चाहिँ।
अहिलेको अन्तरिम सरकारप्रति हजुरको भनाइ के छ?
म म्याडमलाई सजेस्ट गर्न चाहेँ हात जोडेर, म्याडम यी भ्रष्ट दलालहरू र हाम्रा छोराछोरी मार्ने, 72 जना छोराछोरी मार्ने र 100-150 जनाको अहिले हस्पिटलमा जुन पुर्याएको छ त्यस्तो व्यक्तिलाई सबभन्दा पहिला कारवाही गर्नुहोस् म्याडम। अरू मलाई केही चाहिँदैन अहिले तत्काललाई। र जसले भ्रष्ट गरेका छ, हाम्रो नेपाल लुटेको छ, हामीलाई लुटेका छन्, यिनीहरूलाई कारवाही गरेर जेलको गरिदिनुहोस्। तपाईँको उपलब्धि नै त्यही हो। निर्वाचन भने त हामीले गर्ने हो, हामी गरौँला।
नेपालको पहिलो महिला प्रधानमन्त्री भएमा तपाईँ खुसी हुनुहुन्न?
हजुर हजुर, म त एकदम खुसी छु नि, किनभने यी भ्रष्टहरूलाई पाखा लागेर हामीले चाहेको प्रधानमन्त्री लगेर कुर्सीमा राख्नु म जस्तो खुसी कोही पनि छैन होला। किनभनेदेखि एउटा महिला प्रधानमन्त्री नेपालले पाएको छ, त्यसपछि एकचोटि प्रधान न्यायाधीश जस्तो गरिमामय पदमा बसेर उहाँले सब नेपाल बुझिसक्नु भएको मान्छे एउटा दिग्गज व्यक्तिलाई लगेर प्रधानमन्त्री मान्नु त्यो यो गौरवको कुरा हो हाम्रो लागि।
जस्तो अहिलेको मन्त्रीमण्डल 3 जनाको नाम सार्वजनिक भइसकेको छ होइन, त्यसमा कुलमान घिसिङ पहिले पनि NEA मा काम गर्नुहुन्थ्यो होइन, उहाँप्रति हजुरको भनाइ के छ?
हजुर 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 हजुर, कुलमानजी त हाम्रो उज्यालोको राजा नै हो है, यसमा दुई मतै छैन। कुलमानजीले 18 घन्टाको लोड सेडिङ जब हटाउनु भयो त्यसपछि हामीले उहाँलाई भगवान मान्यौँ, उज्यालोको भगवानको दर्जा दिएका थियौँ। र उहाँले अब अहिले जुन 18 अर्ब उठाउने जुन प्रोसेसमा लाग्नु भएको छ नि, उहाँले उठाएर नि छोड्नुहुन्छ। किनभने यी भ्रष्ट दलालहरूले आफ्नो मान्छे नियुक्त गरेर त्यो पैसालाई कमिसनमा थपक्क लिन खोजेका थिए। अब हाम्रो कुलमानजी आइसक्नु भएको छ। अब हाम्रो नेपाली, मैले भने यिनीहरूले तिर्न बाँकी बकौता उठाउने हो भने नि यो जुन जलेका संरचनाहरू छ त्यो आफै बन्छ, कोही विदेशीसँग गएर हात थाप्नै पर्दैन र देशलाई लुट्नै पर्दैन, यत्तिकै बन्छ। जलाउनु दुर्भाग्य हो, तर यसलाई यसको संरक्षणा गर्नुपर्छ। यी नेताहरूको पैसा राष्ट्रियकरण गरौँ र उठाउन बाँकी बकौताहरू उठाएर गर्ने हो भनेदेखि कसैसँग भिख माग्नु पर्दैन।
ठ्याक्कै भनिदिनुहोस्, अहिलेको अन्तरिम सरकारले के देश बनाउन सक्छ त?
चाह्यो भने किन नसक्नु? तपाईँले एउटा फिल्म हेर्नुभयो होला, फिल्म जस्तो देश चलाउनु त हुँदैन। खलनायक भन्ने अनिल कपुरले चाहेर एक दिनमा कसरी देश चाह्यो भने नहुने के छ? हामी नेपाली जनताले साथ दिन्छौँ भनेर उहाँलाई लगेर राखेको छ नि। त्यसैले गर्दा पक्कै पनि देश विकास गर्छु भनेर अठोट लिएर लाग्ने हो भने देश विकास हुन्छ, यसमा दुई मतै छैन। यहाँ त हाम्रो भ्रष्ट दलाल अपहरणकारी बलात्कारीले गर्दा पो देश यस्तो विखण्डित भएको त। सच्चा मनले देशको विकास गर्छु भने अवश्य हुन्छ।
जस्तो कति नेपाली जनताले चाहिँ के भनिरहेछन् भन्दा नि विनुजी, स्थानीय तह जस्तोको त्यस्तै छ, प्रदेश सरकार जस्तोको त्यस्तै छ, प्रतिनिधि सभाको सदस्य मात्र परिवर्तन गरेर भोलिको दिनमा चुनाव गरेर मात्र हुँदैन, यो त रुखको हाँगा काटे जस्तो मात्र भयो, तर यसको जरै काट्नुपर्छ भन्छन् नि।
हजुर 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 हजुर। अब उहाँहरू भर्खर भर्खर आउनु भएको छ, उहाँहरूलाई हामीले सल्लाह सुझाव दिने हो नि त। उहाँहरू पनि जन्मेदेखि नै म प्रधानमन्त्री बन्छु, म यसो गर्छु भनेर त पक्कै पनि छैन। यो त सल्लाह सुझाव जान्ने दिग्गज दिग्गज व्यक्तिहरू, विश्लेषकहरू, राजनीतिक विश्लेषक, उहाँहरूले सरसल्लाह गरिरहनु भएको छ त। अब यो प्रदेश सरकार भन्ने नै नराखौँ मैले भने त, यो दुनियाँलाई पाल्ने होइन नि त, नेपालीको छोराछोरी पाल न। दुनियाँलाई भनेको छ भरौटीहरूलाई लिएर आएछ, पैसाको मुठो मुठो लगाएर उहाँहरू प्रदेश चलाएर आइरहनु भएको छ। भनेपछि यस्तो सबै बन्द गरौँ, हामी नेपालीको छोराछोरीले साथ दिउँ, पक्कै पनि परिवर्तन त भइहाल्छ।
कति नेपालीले त भन्छन् नि अब देशमा धेरैजना राजा भए, प्रदेश तहमा राजा छन्, प्रतिनिधिको तहमा राजा छन्।
मैले अघि नै यही भने, यही राजाहरूलाई हामीले 10वटा राजालाई हजुर गर्न जाने होइन, राजा भने एउटा हुन्छ, प्रधानमन्त्री राष्ट्रपति हामीले राखौँ, त्यही पनि लगेर थपक्क कुर्सीमा राख्ने होइन, जनमत गरेर चुनिएको प्रधानमन्त्री राखौँ, त्यसपछि आएर देश उन्नति र प्रगति, दाग नलागेको व्यक्ति राखौँ, घुस नखाने राखौँ, नेपालीका छोराछोरी नबेच्ने राखौँ न, देश त उन्नति र प्रगतितिर लागिहाल्छ नि।
कतिले त भन्छन् नि अब राष्ट्रपतिलाई हटाएर राजा ल्याउनुपर्छ भन्छन् नि, यो विषयमा के छ तपाईँको धारणा?
हेर्नुहोस्, अब हामीले राजाको पनि शासन नहेरेको हो र राजाको शासन पनि हेरिसकेको हो नि। त्यसैले गर्दा नि हामीले अब राजा ल्याउने नल्याउने आफ्नो पाटोमा छ, भोलि आउलान् नआउलान् आफ्नो पाटोमा छ, तर हामीले राजाको शासन नहेरेको चाहिँ पक्कै पनि होइन। हामीले विकल्प खोल्नलाई असार 15 गते आन्दोलन गरेर विकल्पको लागि राजाको लिन पनि त गएको हो नि, तर के गर्नु, विडम्बना।
अबको फागुन 21 गते, तपाईँ ठ्याक्कै भनिदिनुहोस् है, अबको फागुन 21 गते चुनाव भयो भने नेतृत्वमा को आउन सक्ने सम्भावना छ?
हजुर हजुर, हेर्नुहोस्, अहिले त सबभन्दा पहिला प्रधानमन्त्री बालेनजी नै हुन्छन् जस्तो लाग्छ मलाई चाहिँ, किनभने क्रेज त्यस्तै छ, युवा हुनुहुन्छ, देश।
तपाईँ पनि सपोर्ट गर्नुहुन्छ बालेनजीलाई?
म त 200% होइन 1000% सपोर्ट गर्छु। बालेन मेरो छोरा सर मान्छु म त, किनभने देश अहिले हेर्नुहोस् काठमाडौँलाई नि हराभरादेखि लिएर धुलो रहितदेखि लिएर हरेक काममा बालेनजीको वाउ वाउ छ, उहाँले काम गर्नुभएको छ। जो भ्रष्ट गर्दैन त्यो मान्छे मेरो लागि एकदम नै सुइटेबल हुन्छ।
काठमाडौँ हेरिरहेछन् होइन, काठमाडौँ महानगरपालिका हेरिरहेछन् भने के देश पुरै हेर्न सक्छन् त?
हजुर,
काठमाडौँ त सानो ठाउँ भयो।
निस्वार्थ भावनामा गर्न सेवा नि सकिन्छ, तर आफूले स्वार्थ राख्नु भएन। स्वार्थ राखेन, हेर्नुहोस् एउटा घर परिवारमा स्वार्थ राखेर गरेको त्यो परिवारको नेतृत्व र देशमा गरेको नेतृत्वको केही फरक हुँदैन। त्यसैले गर्दा स्वार्थ बिनाको उहाँले आएर प्रधानमन्त्री बनिदिनु भयो भने हरेक नेपालीले बालेनजीलाई साथ दिन्छन्।
कतिले त भन्छन् नि संविधान खारेज नगर्ने हो भने फेरि यही नेताहरू आउँछन्।
त्यो त अब चुनावले पनि बताउला, संविधान खारेज गरेर तत्काल गर्न उहाँहरूको सक्ने क्षमता पनि छैन। जम्मा 3टा मन्त्री भइरहेछन्, मन्त्रीमण्डल गठन गर्नलाई नै धौधौ परिरहेको छ। जो पाए त्यही भ्रष्ट लिएर आएर मन्त्रीमा राखिदिनु नि भएन, त्यही भ्रष्टलाई राख्ने भए यो परिवर्तन चाहिएकै थिएन। त्यसैले गर्दा उहाँहरू बुझ्दै हुनुहुन्छ, विमर्श गर्दै हुनुहुन्छ, अब छिट्टै परिवर्तन हुन्छ।
जुन चाहिँ फेरि नभए भोलिको दिनमा यही तीन शीर्षस्थ नेताहरू आउन सक्दैन?
अब यी नेताहरू भोट माग्न कसरी जान्छन्? जहाँदेखि ती थप्पड हानेर पठाइदिन्छ नि। अब पनि यिनीहरूको हिम्मत छ र भोट माग्न जाने, हजुर भन्न नपाए को त भनेर त लट्ठी लिएर आउँछन् हाम्रो बाले पहिला, सबभन्दा पहिला।
जस्तो शीर्षस्थ नेता नगए पनि त्यही पार्टीका युवा मान्छेहरू, त्यही पार्टीका मानिसहरू, त्यही पार्टीका भनौँ न सदस्यहरू गयो भने भोट माग्नलाई तपाईँ दिनुहुन्छ कि दिनुहुन्न?
हजुर,
ठ्याक्क तपाईँ भनिदिनुहोस्।
म त दिँदिनँ, म त अहिलेसम्म कसैको झोला बोक्या छैन, म पूर्ण रूपमा स्वतन्त्र छु। त्यसैले गर्दा म चाहिँ दिँदिनँ यस्ता यी भ्रष्ट दलालहरूलाई। यिनीहरूलाई फाल्नलाई मेरा छोराछोरीले त्यत्रो रगत बगाएर शहीद भएका छन्, फेरि यी दलालहरूलाई नै ल्याउने हो भने किन रगतको खोलो बगाउनु पर्थ्यो त? यिनीहरू नै ठिक छन्, हजुर प्रभु भने पैसा हुने मान पद पाउँदै जान्थे, नहुने जति सधैँ सडकमा आउँथे, यही हुन्थ्यो।
यो पार्टीबाट भोलिको दिनमा राम्रो मान्छे आयो भने चाहिँ दिनुहुन्न तपाईँ?
त्यो राम्रो मान्छे आउनुभयो भने त अवश्य welcome गर्छु। हेर्नुहोस्, चन्द्र भण्डारी, सुनिल शर्मा काङ्ग्रेसका नेता होइनन्, उहाँहरू दिग्गज व्यक्ति हुनुहुन्छ। त्यस्ता त्यस्ता व्यक्ति आयो भने त welcome, हजुर नमस्कार, हजुरलाई मेरो भोट 100% दिन्छु भनेर त्यस्ता व्यक्ति आयो भने त दाग नलागेको, कलङ्क नलागेका, घुसखोरी नभएका, चम्चे नभएका, झोला नबोकेका त्यस्ता व्यक्ति आयो भने पक्कै पनि दिन्छु। युवा हुनु पर्यो।
विनोदजी, हामी संवादको लगभग लगभग अन्तिममा छौँ।
हजुर
अहिले बनेको अन्तरिम सरकारलाई साथसाथै प्रधानमन्त्रीलाई तपाईँ के सुझाव दिन चाहनुहुन्छ?
हजुर, प्रधानमन्त्रीजीलाई मैले अघि नै भने, जसले जसले सबभन्दा पहिला हाम्रो छोराछोरी मार्नेलाई कारबाही गर, ज्यानमारा हो उहाँहरू, ज्यानमारालाई कारबाही गर, कानुनको दायरामा लिएर हाम्रो नेपाल लुट्ने, भ्रष्टाचार गर्ने, अपहरण गर्ने, बलात्कारी, हामी निर्मला पन्त पन्त भन्छौँ, खै त बलात्कारीहरूलाई त्यस्ता गर्ने मान्छेलाई समाउ। नेताको चाकरीबाज गरेर नडराउँ। आमा बाउले सम्हालेको हामीले नेपाल हेऱ्यौँ, अब आमाले सम्हालेको नेपालमा हामीले धेरै उ गरेका छौँ, आशा गरेका छौँ। किनभने घरमा आमाले सम्हालेको घर नि त्यो एकदम सिस्टममा गएको हुन्छ। त्यसैले आमालाई शुभकामना पनि छ। यो काम चाहिँ सबभन्दा पहिला आमाले सुरुवात गर्नै पर्छ। अनि वाउ आमा हुन्छ, हाम्रो राष्ट्रिय आमा, हाम्रो नेपालकी आमा भनेर हामी जय जयकार गर्छौँ।
अहिले नै जेल हाल्नुपर्ने पत्रहरूको नाम लिनु पर्दा हजुर ककललाई भन्नुहुन्छ? अहिलेको पात्रहरू
जसले हाम्रो छोराछोरीलाई गोली हान भनेर निर्देशन दियो होइन, जसले गोली हान्यो, जहाँबाट गोली हान्नलाई परिचालित गरियो त्यस्ता व्यक्तिलाई हान्न चाहिँ अवश्य नै।
ठ्याक्कै ठ्याक्कै नाम लिने भने को को पात्रलाई जेल हालौँ म खोज्छु भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, अब नाम लिएर त यो औँलामा गनी साध्य छैनन्, त्यस्ता त्यति भ्रष्टहरू छन्, नाम कतिजनाको लिने? शीर्ष नेता भनेपछि बुझ्नुहोस् न को को छन्, भ्रष्टाचारी, अपहरणकारी, बलात्कारी, नेपालीको छोराछोरी बेच्ने, यी सबलाई हाल्नुपर्छ। र चम्चे, झोले, झाम्टे यिनीहरूको पनि सम्पत्ति शुद्धिकरण गर्नुपर्छ, अनि मात्रै देश उन्नति र प्रगतितिर लाग्छ।
जेनजीहरूले त भनिरहेका छन् नि, एउटा डाँडामा अब जेल खोल्नुपर्छ, सुधार गृह खोल्नुपर्छ र सबै नेतालाई त्यहाँ कोच्नुपर्छ भन्छ।
हामी डाँडामा देशी त तिनीहरूलाई त त्यो प्राकृतिक उसले नै झन् हृष्टपुष्ट बनाउँछन्। डाँडामा होइन, गर्मी ठाउँमा लगेर रविलाई जस्तो झ्यालै नभएको ठाउँमा, निसासिने ठाउँमा लगेर नजर बन्द राख्नुपर्छ। हामीलाई रुवाएको त यिनीहरूले रुनु परेन। आजको कलियुग छ नि, छेउको सियो माझमा अवश्य आउँछ, अर्कालाई रुवाउने र आफूले रुनी दिन आउँछ। आज आइसक्यो।
बिनुजी, समय दिनुभयो, संवादको लागि धेरै धेरै धन्यवाद।
हजुर, हस्, तपाईँहरूको पनि जय होस्।